Hello guys, welcome to my new vlogs. तपाईहरु सामने फेरि म उपस्थित भइसकेको छु घनश्याम बुढा मगर यो तेजस माही युट्युब च्यानलबाट हैन। आज फेरि हामी चाहिँ यसो खोलीतिर जाँदैछौँ, कस्तो हुन्छ हेर्दै जानु होला है त बाँकी भिडियोबाट। ल हामी चाहिँ आज यो ब्यागमा चाहिँ जाल बोकेर माछा मार्न जाँदैछौँ होइन। यो ब्यागमा चाहिँ जाल छ, लोकल माछा।
लोकल माछा। जाके त भइहाल।
तर बाटो चाहिँ कता छ भन्ने कन्फ्युजन भयो।
यता दुईटा छ बाटा, यता छ।
के जाके है
जाकी हुन त खोला पुग्नु पर्यो।
जाँदै खोला पुग्ने भन्ने छ। अब जङ्गलतिर यसो लागिरहेको छ, अब त्यहाँबाट अब जङ्गलतिर छिर्सकेर खोला पुग्ने हो। माछा कति मर्ने चाहिँ छन् कि छैन नि, यसो नभए फर्केर खोला हेर्ने, फर्केर आउने हो साथी है।
के खोला हेर्ने होइन, जाल त हान्नु पर्यो।
जाँदा
माछा नपरे पनि जाल त हान्नु,
रङ्ग चाहिँ गर्नै पर्यो होइन। ल अनि
पानी पनि भिजाउनु परेन। यहाँबाट पो खान्छ नि।
हामी फाइनली अब खोला पुग्न लाग्यौँ गाइज। हाम्रो अगाडि हाम्रो दिपकजी चाहिँ यसो रनिङ सिल्डमा भाग लिने रे दौडनमा होइन, हामी पनि गइरहेछौँ। हेरौँ कहाँसम्म पुगिन्छ। गाइज हामी फाइनली हेर्न सक्नुहुन्छ तल खोला होइन। माडी खोला जाने मन त त्यहाँ थियो, तर अलिक टाढा भएको हुनाले हामी चाहिँ ढाङ्सी खोला आयौँ होइन। ढाङ्सी खोलामा माछा समात्ने हो, कति समातिन्छ होइन। अब जाँदैछौँ, अब फाइनली अब नजिक आइपुग्यौँ है त। टक्क लाएर, टक्क लाएर, जुत्ता लाएर होइन, झोला बोकेर जाल बोकेर हिँड्दैछौँ। कस्तो बन्छ हेर्दै जानुहोस् है त। ल यस्तो स्ट्रगल गरेर जाने बाटो हेरौँ यतापट्टि, यस्तो डेन्जर छ बाटो होइन। हाम्रो माथि दाइले पाइप देख्न सक्नुहुन्छ तपाईँहरू है, माथि दाइले जाली हानेको। हामी वास्तवमा माछा मार्न आएको होइन, तर पानी लास्ट ठुलो रहेछ, माछा एउटा पनि मरेन होइन। अब कस्तो हुन्छ हेरौँ, कहाँ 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 मरेको रहेछन्। अहिलेसम्म एउटा खिचडी मारेको थिएन होइन। के के हुन्छ यो साइड पछाडिको यो आवाज चाहिँ, पानीको आवाज चाहिँ सावाज क्लियर नआउन सक्छ। अब आएन भने चाहिँ यो चाहिँ एडिट गरेर आउँछ है त साथी हो। खोली बगर माछा हेरे है।
ल गाइस, माछा मार्दै हुनुहुन्छ एउटा बाजेले है। हामीले त एउटा पनि मार्न सकेनौँ। ल है, जाल हान्दै हुनुहुन्छ हाम्रो घनश्याम सरले। एउटा माछा पार्नुहुन्छ कि नै अब थाहा हुन्छ। उहाँको जाल हान्ने स्टाइल हेरौँ। उहाँले जाल तयार पार्दासम्म माछा पनि भागिहाल्छन् होला। उहाँले चाहिँ जाल सिक्दै हुनुहुन्छ। उहाँले चाहिँ मेरा जति पनि हान्न सक्नुहुन्न।